दलित अभियान्ता खगेन्द्र सुनार विरुद्ध मन्त्रीले हाले मुद्दा। सामाजिक सञ्जालबाट सुनारको जवाब, दलित बच्चा मारेको मन्त्रीले नै हो, मुद्दा लड्न तयार छु। सुदूरपश्चिम प्रदेशका भौतिक मन्त्री सुरेन्द्र पालले सामाजिक सञ्जालमा आफू विरुद्ध गलत प्रचार गरेको भनी अभियान्ता खगेन्द्र सुनार विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएका छन्। लामो समयदेखि दलितका विषयमा बोल्दै आएका अभियन्ता सुनारले बिहिबार बैतडी जिल्ला डिलासैनी गाउँपालिका 3 मा 12 वर्षीय किरण कोलीलाई मन्त्री पालले गाडीले किचेर हत्या गरेको र हत्यालाई दबाउनैका लागि जबरजस्ती पीडितको खातामा 5 लाख पैसा हालेर घटना दबाउन धम्की दिएको भनी सामाजिक सञ्जालमा लेखेका थिए। खगेन्द्र सुनारले सामाजिक सञ्जालमा मन्त्री पालको ड्राइभरले दलितले गाडी छोएको भनी हकारेको तर रक्सी खाएका भौतिक मन्त्री पालले गाडी चलाएका छोरालाई यो डुमलाई मार भन्दै गाडीले किचेको भनी आरोप लगाएका थिए। मृतकी आमालाई समेत जातीय अपशब्द बोल्दै घटना मिलाउन दबाब दिएका र घटना नमिलाई बलात्कार गर्ने समेत धम्की दिएको सुनारले लेखेका थिए। मन्त्रीले आफू बच्नको लागि सत्ता र शक्तिको दुरुपयोग गरी घटनालाई तोडफोड गरी करेन्ट लागेर मरेको भने पनि मन्त्रीको गाडीले नै खिचेर मारेको अभियन्ता सुनारले बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै सुनारले भने, मन्त्रीले गाडीले खिचेर दलित बालक मार्ने, उल्टै म विरुद्ध प्रहरीमा उजुरी हाल्ने, आफू लड्न तयार भएको पनि उल्लेख गर्नुभएको छ। सुनारले दलित मार्ने र बैतडीको जिल्ला प्रहरी प्रमुख र सिडिओ समेत मिलेर मन्त्रीलाई बचाउन न्याय मारेको समेत आरोप लगाउनु भएको छ। मन्त्री पालले प्रेस विज्ञप्ति निकाल्दै बालक करेन्ट लागेर मरेको र अभियन्ता सुनारले आफू विरुद्ध सामाजिक सञ्जालमा गलत अफवाह फैलाएको बताएका छन्। सुनारले भने, मन्त्रीले नै मारेको र आफू बच्न शक्तिको दुरुपयोग गरी पीडित दलित एकल महिलालाई धम्की दिएर लास बुझ्न लगाई जबरजस्ती पैसा हालेको बताएका छन्। सुनारले भने, मन्त्रीले नै मारेको र आफू बच्न शक्तिको दुरुपयोग गरी पीडित दलित एकल महिलालाई धम्की दिएर लास बुझ्नलाई जबरजस्ती पैसा हालेको बताएका छन्। सुनारले मन्त्रीलाई कडा कारबाही गर्न पनि माग गरेका छन्।